ला
हेर
डल्ला साह्रो सानो उठ्छ नि। गाइस कोम्जाङ आयो, कोम्जाङ।
त ऊ के माथि छ न।
ओ छोटीबेटाको लडी मरेको हेर्नेलाई सबैलाई गोली हान्थ्यो। स्क्याम गरिदिएको छु गर्दैन। ओ खाने खाने ज्यान बनाउने।
ठुलो गुन्नुनु बाँधेन त भइदिइहाल्छ नि।
Hello guys, welcome back to my new another vlog. I सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि गाइस मेरो भिडियो चाहिँ back to back back to back आइसकेको छ, होइन आउँदैछ। अनि फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ आज के तपाईँलाई देखाउन गइरहेको छु भन्ने कुरा चाहिँ काठमाडौँमा आइसकेर पनि यहाँ चाहिँ हाम्रो नानाहरूको खेती किसानी हुनुहुन्छ।
खेती किसानी
खेती किसानीलाई चाहिँ हामीले चाहिँ हल्का खन्ने कार्यक्रम चाहिँ गरेको छौँ।
काम छैन।
काठमाडौँमा बसेर यो सबै लुच भइसक्यो गाइज। यसलाई चाहिँ अलिक दह्रो बनाउनुको लागि हामीहरू चाहिँ बारीमा चट्ट खन्नु जाने हो। यहाँनिर आज चाहिँ ठ्याक्क बिहान उठेर मैले त अनुहार पनि देखेको छैन, यहाँ कचेरा पो छ कि के हो कचेरा। त्यही हो, पानी चाहिँ खाइयो, अब पानी खाएर चट्ट जाने हो। अब फेरि दिउँसो त काम गर्नु सकिँदैन क्या घामले। अनि हामी बिहानै एकचोटि चाहिँ खन्ने भनेको सुरज खै हौ।
सुरज बाबु भाइ एरोप्लेन गएको।
ए हो त साँच्चै। अनि नाना पनि यहाँ अब रेडी खन्नलाई। नानीहरूले रुम चाहिँ देख्न सक्नुहुनेछ।
हावा दिन्छ।
यस्तो छ यस्तो। ए नानीहरू नि नानाले सरसफाइ भर्खर गर्दै हुनुहुन्छ।
म भर्खर भर्खर सरसफाइ गर्दैछु।
सो अब चाहिँ हेर्दै जाउँ हाम्रो खन्ने कार्यक्रम कस्तो हुन्छ। म चाहिँ बिहानै उठेर मैले सफा गरिसक्यो। मेरो नानीहरू धेरै छैन र आनन्दै छ, हेन्समै छ कि क्या गाइज। त्यही हो, अब जानुपर्ने गाइज। फाइनल्ली हाम्रो चाहिँ मेसिनहरू तयार भयो, मान्छे कर्मचारीहरू अहिले जानुपर्ने हुन्छ।
यो चाहिँ खोइ यसको चाहिँ यो होइन होला, अर्को सजिलो छ जस्तो लागिरहेको थियो है कुटे।
यो पनि लगाएर जानु आँटेको छु, पर चाहिँ त्यहाँ टक्क गर्नुपर्ने हुन्छ।
हजुर खन्छ नि त्यो टनेलभित्र त। आज टनेल सघाउने अनि भरे भोलिदेखि बाँझो सुरु गर्ने होइन।
वाउ वाउ, खै अर्को चाहिँ कहाँ छ भनेको?
ल अर्को एउटा सजिलो थियो सानो।
ओ हिँड्यो हिँड्यो, काम गर्नु ड्युटी लाग्यो है गाइज। खिर्कीले एकदम भैँसे कस्तो बनाएको होला। यो सबै हो, यो बारीहरू खन्नुपर्ने अरे। कहिले खनेर कहिले रोप्ने हो नानाले। आज चाहिँ तल्लो बारी खन्नु गएको हामी चाहिँ। ओ खन्नुपर्ने कम्ती छैन,
उँभो माथि नै पुऱ्याउने दाजु सोरेको छ नि त हिजो अस्ति। अनि
खन्नु सुरु। हाम्रो चाहिँ यस्तो रहेछ यहाँ खन्नुपर्ने चाहिँ अलिक टनेलाभित्र भएर अलिक सजिलो हुन्छ कि। आमामामा, यो डोरी त हटाउन न नाना। यो डोरीहरू चाहिँ सबै मिलाएर नाना चाहिँ यहाँ थाल्नु है थाल्नु। जोस चाहिँ देखाएको हो, हुनु चाहिँ कति बेरसम्म हो,
1 घन्टा 10 मिनट हो कि बा।
10 मिनटमा फिनिस भयो भने चाहिँ के गर्नु। दाजु पनि नानी पुऱ्याएर आइसक्नुभयो फाइनल्ली गाइज। अब हेर्दै जाउँ हाम्रो कस्तो खनिन्छ। ल गाइज हाम्रो चाहिँ खन्ने कार्यक्रम सुरु हुन आँट्यो। अहिले डोरी चट्ट माथि बाँधेर मैले चाहिँ स्ट्यान्डमा राखिसकेको छु फोन चाहिँ, त्यसलाई राखेर हामी चाहिँ अब खन्नुपर्ने हुन्छ गाइज।
आजको यात्रा मेरो भनेको यहाँसम्म होला जस्तो।
त्यहाँसम्म मात्रै भनेर हुन्छ।
अरे
यही खन्छु यसले नै।
मैले
गैँती खोइ गैँती,
गैँती त ल्याइनँ त,
तर चल्दैन होला यहाँ त गैँती।
गैँतीलाई नि हुन्छ, सजिलो हुन्छ गैँतीले।
कुट्यो यहाँ माथि अल्झियो भने अनि
त्यस्तो माथि उचाल्ने नै होइन नि।
के हो
ल सानो पदम मामा म चाहिँ है,
यसरी चाहिँ लु
मामासँग नि हामी साथी साथी गरेर यसरी नै काम गरिन्थ्यौँ। अहिले आएर भाइ पनि साथी साथी बाटै
हेर्नु त
गाह्रो छ। यस्तै हो काम भनेको सजिलो हुँदैन नि गाई हो भाइ हो
गाइज,
गाई, यस्तै हो जिन्दगी। पकाएको भात खाँदा त हात पोल्छ, तातो हुन्छ, सेलाएर खानुपर्छ मिलाएर।
गाह्रो छ। खोइ त
यता यो साइड चाहिँ कुट्टीले खन्नुपर्छ है, यो साइड चाहिँ नभाँच्नु न,
कुन चाहिँ हुन्छ केही छैन भाइ, म यस्तो त टेन्सन नै नलिनु।
नाच्नु जाउँ कि यताभित्र के हो?
ला
इस्कुस फलेको
कहाँ फलेछ स्कुल?
मुन्टो लेख्नु जानु आयो इस्कुस, आयो इस्कुस।
बल्ल घरको होला त्यो त।
होइन, यहीँ फेरि मोल लाउनु पर्ने रहेछ।
लामको बाडी
बडी
ल गाइस, हाम्रो चाहिँ सुरु है, सुरु है गाइस। दर दर यो है, कसले ठग्छ यहाँ देखिन्छ है गाइस। भिडियोमा मात्रै नअरू बेला त एकछिन बस्नुपर्छ नि, ठग्नुपर्छ नि।
यता तिनजना भएछ, पाँचवटा रहेछ, ए चारवटा रहेछ।
एउटा गुन्डे आउँदैछ नि।
त्यसले छोडिरहेको यो कुट्टी भएको चाहिँ सजिलो हुन्थ्यो है। तिम्रो यहाँ चाहिँ मजा मजा हाने।
बोल्दै गरौँ है, बोल्दै गरौँ गाइस,
आज त पटपटी खेला खेला उठ्छ होला नि त भाइ।
गाइस बोल्दै गरौँ है। ल ल ल ल
ल ल ल,
कहाँ गयो फुच्चे कुकुर?
त्यो कुकुर लगेर हिजो एउटा दाइ आएर लग्यो। एउटा भाइ कि दाइ हो को आएर लग्यो नि।
गाइस, हाम्रो चाहिँ गर्मी भइसक्यो।
कसको अरे?
होइन अरे, उसले पाल्छु भने लगेर नि नानीहरूले।
आम्मामा, यस्तो
यस्तै कुकुर पो कुनै त कम्ता बाँच्नु हुँदैन पछि होइन? हामीले
आया, हातै दुख्नु थाल्छ त।
चाम्रो चाहिँ थोरै छ गाइस।
अब चाम्रो चाहिँ उस केमा थिएन होला। यो उँधो पानी जमेको रहेछ।
खनेपछि जामोस् कि नजामोस् देखो देखि।
यो यस्तो यस्तो नै खुट्ला जस्तो भइसक्यो अब।
ए
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
यस्तो मान्छेहरू अझै टमाटर फलाउँछु भन्छ है।
अब भर्खर भर्खर उयो हुँदैछ नि त, बानी हुँदैछ नि त।
यो के हो?
गाइस हामीले चाहिँ खनेर चाहिँ यति सकायौँ। गल्यो, पसिना आयो,
यहाँ यस्तो उफ्रिसकेछ मेरो घाउ परेर।
उस पर गलिसक्नु भयो। कस्तो भइसक्यो हातहरू?
ए यहाँ घाउ च्यातिएर यस्तो भइसक्यो मेरो।
इन्टरभ्यू पनि लिनुपर्छ ल। ल गाइस हेर्दै गर्नु है, हामीले आधा चाहिँ खनिसक्यौँ। पेन्सिल मार्न, पेन्सिल खुट्टामा।
के गर्ने यस्तो पेन्सिल
अब नानीहरूले कम्ती माग्दैन।
लेख्नु पर्ने, त्यो भाँची जाने
कडा कडा ला ल नाना, कडा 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 ल ल।
पानीले
Wow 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 wow, दरियो दरियो ल ल ल हैसे हो।
खै मुलो भएर त यी अहिले तेरो हैसी आइसक्यो त्यहाँ बसेर।
म यहाँ बसेर उकास्ने मान्छे हो म। ला
हेर
डल्ला साह्रो सानो उठ्छ नि ऊ। ल ल ल
रिङ्गटै चलायो त।
बिर बिर गाइस, कोम्ज्याङ आयो, कोम्ज्याङ खै ल्याउनु त तातो मन तातो।
मन तातो छ,
हामीले चाहिँ यति खनिसक्यौँ गाइस। अनि हामी चाहिँ अहिले कोम्ज्याङ खाने बेला भएछ।
मन तातो छ।
ओ भने छोटी मरेको लडी मरेको
यस्तै पानी खाएर चाहिँ ज्यान बन्ने।
पानी खाएर ज्यान बनाउनु
पानी खाने ज्यान बनाउने
ल ल ल
को बुहारी।
मिठो।
थाकेको
पानी खाने खन्ने, पानी खाने खन्ने।
पानी खाएर बिउ जोगाउनु।
अनि
अनिकालमा जिउ
अनिकाल होइन, अनिकालमा बिउ होइन कसो पो
हुलुलमा जिउ गयो, अनिकालमा जिउ।
गुड। हाम्रो चाहिँ यति खनिसक्यौँ गाइस, यति धेरै कति राम्रो छ भन्ने कुरा त अब तपाईँहरूले देखि नै सक्नुभयो। मेरो फोनको स्ट्यान्ड चाहिँ यस्ता यहाँ छ, यो चाहिँ क्यामेराको स्ट्यान्ड हो। कोम्ज्याङ खाने बेला जाँड लिएर आउनु पर्दैन नाना, जाँड हो जाँड जाँड।
जहाँ खायो भने माछा ज्यान बनाउँदैन केटाकेटीहरूले।
केटाकेटीहरूले जाँड खानु हुँदैन अरे नानाले भनेको।
केटाकेटीहरूले यस्तै पानी खाएर ज्यान खानु, ज्यान बनाउनुपर्छ।
म त यति नै होइन अब मैले
स्किन राम्रो हुन्छ पानी धेरै खायो भने।
नाना
थाहा छ
त्यही हो गाइस, हामीले चाहिँ काठमाडौँमा आएर धेरै दिन भयो काम नगरेको, अनि कस्तो हात पनि दुख्ला दुख्ला जस्तो हुँदो रहेछ।
म त यति नै मात्रै खन्छु, यति नै सक्दैन। आज यति खन्यो भने भोलि उति पछि सक्छ त नि।
भेला पनि अब चाहिँ सकिँदै गयो नि त। माथि चाहिँ दह्रो हुन्थ्यो, यहाँ चाहिँ अलिक दह्रो भएको छैन।
आजै सक्यो नि, भोलिदेखि के खन्ने अनि?
यहाँ चाहिँ एक्सर्साइजको लागि भए पनि खन्नु मन लाग्ने क्या।
त्यो चाहिँ केही खन्दैन
माथिल्लो टनेलो छोएकै छैन, डल्लै छ।
आम्मामामामामा, यस्तोले पेटहरू चाहिँ मोटाएर यत्रो भइसक्यो। आज चाहिँ हल्का यति भए पनि बोसो चाहिँ घट्यो जस्तो लागिरहेछ।
सकेन।
हाम्रो नाना चाहिँ अल्छीले उता हेर्नु झन्डेको उता ल। ऊ अहिले ऊ भिडियोमा मात्र अलिक दह्रो खनेको जस्तो गरेको, अघि त यति पनि खनेको थिएन।
हिँडेको होइन।
ऊ दह्रो गर्दै हुनुहुन्छ ऊ।
ला लाग्यो
म त बुढी मान्छे हो नि हौ, बुढी मान्छे जिन्दगीमा सुतेर
गाह्रो भयो गाइज। त्यो हो, अब चाहिँ हाम्रो चाहिँ लगभग लगभग यहाँ पुग्यो।
काम गरौँ काम।
हामी चाहिँ उहाँसम्म खन्ने तर्खरमा हो।
कहाँ काम खन्ने?
निकै छ हौ आमामामा। कहाँसम्म हो नाना?
उहीँ हो।
माथि भित्तै छ भन्नु।
ओ my God. ल गाइज, अब हेरौँ खनेको चाहिँ अब यति नै यति नै होला। अहिले मसिनबाट हेर्नु छ। फाइनली गाइज हाम्रो चाहिँ सक्यो है।
बेहोस भइसक्यो,
वाउ, हेर्न सक्नुहुनेछ मेलो चाहिँ चिटिक्कको कति खन्ने हेर्न सक्नुहुनेछ तपाईँहरूले। आमामा। ल गाइज फाइनली हाम्रो चाहिँ अन्तिम भयो। यो कोदालोहरू यहाँ राखौँ है।
हराउँदैन लाउनु होला।
यसलाई चाहिँ साँच्ची कस्तो लाग्यो?
यहाँ अल्छी मान्छे चाहिँ एकदम पुरै ठेला होइन।
बवाल लाग्यो? हातमा केही भएन? यहाँ मेरो चाहिँ गाइज यो धेरै पछि गरेर होला, यहाँ अलिकति समस्या भयो, अरू ठाउँ त भएन।
यहाँ हेर्नु खन्नु नसकेको नाना होइन।
अल्छी नाना चाहिँ यहाँ हुनुहुन्छ है, साउनी चाहिँ उहाँ नै हो। साउनीले अल्छी गरेर अहिलेसम्म गरेको छैन है।
अहिले साउनी यहाँ मर्ने बेला, साउनी मर्ने बेला भइसक्यो यहाँ।
सेस्याङ यहाँ आइज, सेस्याङ यहाँ आइज। हँ के?
मेन
ल हाम्रो साउ है, साउजी के छ खबर? ठिक छ? के हो बन्दुकले मलाई हान्न आँटेको? अब डर लाग्यो मलाई, यस्तो गरिदिउँ। ल नानु नानु, के आज तेरो स्कुल छुट्टी हो? किन नआएको खास? के छुट्टी अरे भन्दै त भाइ, के को छुट्टी अरे भन्न हौ, के को छुट्टी भन् त, भन्दै त। खाइदियो। दुख्छ त अनि टोकेपछि। दाजुभाइको यसले मलाई गन हान्दै, उता गन हान्दै त दे त, उतो फोनमा दे, त्यहाँ को को छ हेर्नेलाई सबैलाई गोली हान्दै ढिस्क्याङ गरिदियो त छिटो, गर्दैन। ओ मऱ्यो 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 गाइस, हजुर मऱ्यो सेस्याङले। लु हान्दै दे दे भाइ दे। गाइस अब चाहिँ हामी चाहिँ गएर चाहिँ खाना खाने हो। हजुर
मेरो पनि भएको होला नि।
मिन्टो मिन्टो दिया।
के अड्क्यो रे? के गरेर लाइस त्यहाँ?
घो चाहिँ बाङ्गो आँटेको छ,
हँ नाना चाहिँ यहाँ अन्तिममा हेर्नु अझैसम्म खन्दै हुनुहुन्छ।
घो चाहिँ बाङ्गो पो काट्नु रहेछ होइन।
घो चाहिँ बाङ्गो छ यहाँ, यो पर छ, उ त्यो पर छ।
चाहिँ त्यहाँ बस्नु न। गाइस हामीले चाहिँ फाइनल्ली अब चाहिँ आज चाहिँ घरमा आइसकेको छौँ। दाजु पनि यहाँ हुनुहुन्छ। अब चाहिँ हाम्रो काम फिनिस गाइस। अब चाहिँ भात यस्तो भोक लाग्यो, कति बज्यो अहिले? अब चाहिँ भोक लाग्ने बेला भयो। के भयो? खै भोक लाग्ने बेला पनि भयो गाइस। अब भात खानुपर्ने हुन्छ। हामीले चाहिँ चडक्क लगाएर एकदम मिठो गरी यहाँ चाबी लाएर हिँडेको, वहीँ पर जाँदा नि अलिक डर पर्छ क्या, आफ्नो सामान आफै जोगाउँ गाइस। ल वाउ ह्यान्डसम निस्केछु गाइस। त्यही हो आजको भ्लग यस्तै।